नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
भरतपुर महानगरपालिकाले महानगर क्षेत्रमा रहेका सार्वजनिक जग्गाको खोजी तथा संरक्षणको काम अघि बढाएको छ। महानगरले वडा नम्बर 26 का वडा अध्यक्ष ज्ञानप्रसाद खनालको संयोजकत्वमा 7 सदस्यीय सार्वजनिक जग्गा पहिचान तथा व्यवस्थापन उपसमिति गठन गरेर त्यस्ता जग्गाको खोजी थालेको हो। बैंक तथा वित्तीय क्षेत्रहरूमा दक्ष कर्मचारीहरूको अभाव रहेको सरोकारवालाहरूले बताएका छन्। शुक्रबार एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरोकारवालाहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा बोल्दै डेभलपमेन्ट बैंकर संघका कार्यवाहक अध्यक्ष गोविन्द ढकालले बैंकिङ क्षेत्रमा दक्ष जनशक्ति भेटिन नसकेको बताउनुभयो। नेपाल टेलिकमले वितरण गरिरहेको फाइबर टु the home सेवा अन्तर्गत इन्टरनेट सेवाको साथै आइपी प्रविधि मार्फत चल्ने भोइस टेलिफोन सेवा पनि प्रदान गर्न सुरु गरेको छ। सेवाको आरम्भको अवसरमा साउन 10 गतेदेखि 3 महिनाका लागि प्रमोसनल अफरको रूपमा कम्पनीको नेटवर्कभित्र भोइस सेवा निशुल्क गरिएको छ। म्याग्दी जिल्लाका दुई तिहाईभन्दा बढी भूकम्प पीडितले अझै निजी आवास पुनर्निर्माणका लागि अनुदानको दोस्रो किस्ता लिन आएका छैनन्। विभिन्न माध्यमबाट पहल गरिए पनि दुई तिहाईभन्दा बढी भूकम्प पीडित दोस्रो किस्ता अनुदानका लागि अझै सम्पर्कमा नआएको जिल्ला आयोजना कार्यान्वयन एकाइले जनाएको छ।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।